Hello what's up guys and के कस्तो छ हालखबर, welcome back to my new video है त। धेरै पछि चाहिँ म भिडियो हाल्दैछु हैन। अनि दसैँ तिहार कस्तो भयो तपाईहरुको? एकदम रमाइलो भयो होला। अब दसैँ तिहारमा भ्लग आएन, धेरै ग्याप पछि भ्लग हाल्दैछु हैन, झन्डै एक महिना हुन लाग्यो। अनि तपाईहरुको चाहिँ के छ हल्लीचल्ली भन्नु होला। अनि आज चाहिँ अब बेलुकाको टाइममा भ्लग स्टार्ट गर्दैछु म। अनि आज चाहिँ ठ्याक्कै छठको दिन परिरहेको छ, छट पूजा हैन। अब छट पूजा पनि जानुपर्ने हुन्छ, एकदम रमाइलो हुन्छ। दसैँ तिहार घरमै बसियो, खासै कहीँ गइएन, घरमै रमाइलो गरियो, त्यो भएको कारणले खासै भ्लग पनि बनाइएन। अब आज चाहिँ छठ चाहिँ एकदम हाम्रो यहाँ बुडिखोलामा चाहिँ बबालै रमाइलो हुन्छ हैन, हेर्नु होला। सबैजनालाई मेरो छठको शुभकामना पनि छ तपाईँहरूलाई हैन। तपाईँहरू पनि आफ्नो आफ्नो ठाउँमा इन्जोय गर्नु होला, रमाइलो गर्नु होला। अब छठमा को को जाने भन्दा त अब त्यो घर परिवार सबैजना मिलेर जानुपर्ने हुन्छ। अनि बहिनीहरू, मम्मी ड्याडी सबैजना चाहिँ बेलुकाको टाइममा चाहिँ एकदम रमाइलो हुन्छ है। अनि यो भिडियो चाहिँ अब रातिको हुन्छ भनौँ न, नाइटको हुन्छ, छोटो मिठो हुन्छ, यसो हेरिदिनु होला हैन। भिडियोलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला। अब यसपछि फेरि अर्को नयाँ भिडियोहरू पनि आउँदैछ, अनि त्यसपछि चाहिँ एकदम राम्रो राम्रो कन्टेन्टहरू पनि दिनेछु हैन। अब अहिले चाहिँ बेलुका हुन पछि हामी लाग्नुपर्ने हुन्छ है त गाइज। ल गाइज, म चाहिँ टट्ट कुर्ता लाएर छट पुजामा जान फाइनल रेडी भइसकेँ। अनि यहाँ बहिनीहरू पनि आइसकेका छन्। मेरो भान्जालाई भ्लगमा केही भन त, कहाँ जान?
के भन्नु? Welcome to my मामा
बुडिखोला
छट पुजामा।
भ्लग भन न।
ल यता मम्मी ड्याडीहरू पनि सन्चो हुन्छ, घरमा झिलिमिली छ, तिहार सकिएकै छैन। ल जाउँ अब कुन दुइटा स्कुटीमा जाउँ न त। ल अब छट पुजामा गएर भेट्ने गाइज, बाई बाई। अब चाहिँ हामी चट्ट लाग्यो गाइज। आज चाहिँ रातिको भिडियो बन्दैछ, हेरिदिनु होला सबैजनाले। ल यो चाहिँ चट्ट हाम्रो घरको बाटो हो, यहाँ चाहिँ हाइवे छ।
नाइट भ्लग।
यो चाहिँ चट्ट बाँसबारी चोक है गाइज। ल अब चट्ट बुडिखोलामा हामी छट पूजाका लागि आमामा जाँदैछौँ। कस्तो छ त अब हेर्नु होला छट पूजाको रौनक तपाईँहरूलाई म देखाउँछु। ल गाइज, यो चाहिँ फाइनली बलिया चोक है गाइज। ल दामी छ, यो चाहिँ बलिया चोक हो। अब यहाँबाट थोरै अगाडि गइसकेपछि चाहिँ टक्क पूजा, छट पूजाको लागि हामी जान्छौँ। यो चाहिँ मेरो अफिस हो। कस्तो नाइट भ्यू त दामी छ त। ल गाइज, अहिले चाहिँ हामी टक्कै यहाँ बुडिखोलाको पुल, यो चाहिँ माथिको, यो चाहिँ बुढीघाटमा आइपुग्यौँ। अब यहाँबाट चट्ट छतको रौनक देखाउन लान्छु ल म तपाईँहरूलाई। यहाँ भान्जा र बहिनी, मम्मी ड्याडी पनि आउँदै हुनुहुन्छ यता। फोटो खिचौँ त एउटा। यहाँ चाहिँ आउँदैछ अलिक राम्रो। ह्याप्पी छठ। ल गाइज, यो चाहिँ ठ्याक्कै बुढी गङ्गा घाट, बुढी खोलाको घाट है। यहाँ चाहिँ मान्छेहरू जलाउँछन्। अनि यहाँभन्दा माथि चाहिँ छतको लागि, छतको नजरिया चाहिँ म देखाउँछु है गाइज। यहाँ हेर्नु त ल, आहा, यो चाहिँ छतको लागि विशेष हो। हाम्रो चाहिँ छतको टोली चाहिँ पछाडि पछाडि आउँदैछौँ। ल गाइज, छत देख्न सक्नुहुन्छ यता यस्तो छ बबाल। वाउ, पुरै भिड छ है, भिड भिड छ गाई यहाँ चाहिँ। आमामा लास्टै भिड छ है। ल गाइज, यसपालिको छठ चाहिँ मेला यस्तै छ, हेर्दै हुनुहुन्छ होला। दामी दामी भइरहेछ, धुमधाम बबाल छ सबैजना।
ल इन्जोय हुँदैछ। तपाईँहरू पनि छठ मेला कस्तो हुँदैछ तपाईँहरूकोतिर हेर। के रहर पुग्यो घुमेर? घुमेर रहर पुग्यो छत घुमेर? ल हामी चाहिँ छत घुम्दैछौँ, रमाइलो गर्दैछौँ। ल अब हाम्रो चाहिँ माथि एक्जिट पोइन्ट छ, यो गेटबाट उता जाने हो। छत घुम्ने घुमाइ हुँदैछ है गाइज, हाम्रो चाहिँ छत घुमे मेला घुमिसक्यो होइन त?
नेपाल टेन्ट हाउस सुन्दर हरिचा।
ल अब घुमिसक्यो, पान खाइयो मेलामा आएर। अब चाहिँ घर लाग्ने साथी हो। ल कोही जाँदैछन्, कोही हामी घुमेर आइसक्यौँ। हामी छत घुमेर आइसक्यौँ। ल अब चाहिँ गाइस घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ यस्तो छ झिलिमिली रमाइलो बवाल। झन्डै एक्सिडेन्ट भएछ भ्लग बनाउन। ल अहिले चाहिँ फाइनली घर पनि आइपुगिसक्यौँ सबैजना होइन, बहिनी पनि घर गइसक्यौँ। अब त्यही हो, छट पूजा यस्तै भयो होइन, यसपालिको दसैँ तिहार छठ रमाइलो भयो होइन। सानो छोटो मिठो भ्लग पनि हेरिहाल्नु भयो होला। अन्तिमसम्म हेर्नुभयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। फेरि नेक्स्ट भिडियोमा भेट हुन्छ। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you next video.